अब यही बिचमा तपाईँले स्याङ्जा चापाकोट भन्नुभयो,
हजुर हजुर
त्यहीको आसपासमा हाम्रो विष्णु माझी पनि तपाईँको जन्मिनुभयो, एउटा लोकगायिका होइन।
हजुर हजुर, एकदम एकदम एकदम
विष्णु माझीलाई चिन्दा उहाँको बाल्य अवस्था कस्तो थियो? तपाईँहरू सँगसँगै पनि हिँड्नुभयो के सायद, कस्तो थियो उहाँको बाल्य अवस्था?
एकदमै।
उहाँले बिहान बच्चैदेखि गाउनुहुन्थ्यो कि कस्तो थियो?
उहाँले खास गाउन चाहिँ गाउनुहुन्थ्यो, तर उहाँको र मेरो घरको दूरी हिँड्दै जाँदा पनि 10-15 मिनट त्यस्तै लाग्छ।
10-15 मिनट लाग्छ।
तर खास के छ भने अब एउटै उमेर र एउटै एरियाको भने पनि त्यो बच्चा बेलामा सँगै खेल्ने भेट हुने त्यस्तो चाहिँ हुन्थेन, किनभने अलिकति 10-15 मिनट लागेर अब खेल्ने भनेर गइन्थेन, त्यसबाट त्यति थिएन।
ए ए तब उहाँले सुरुमा गाएको चाहिँ कति बेला कहिले सुन्नुहुन्थ्यो तपाईँले विष्णु माझीले सुरुमा गाएको?
उहाँले गाएको थियो 58-59 सालतिर। त्यो जति बेला हाम्रो भगवान् भण्डारी दाईको गीत आएको थियो खैरेनीमा गेट, त्यति बेलाको ती गीतहरू उहाँले बेसी राम्रो गाउनुहुन्थ्यो।
ए ए
उहाँले गाएको सुन्दा
भगवान भण्डारीका तपाईँको उहाँ चाहिँ प्रेरक भूमिका हुनुहुन्थ्यो, तपाईँको पनि विष्णु माझीको पनि है।
एकदम एकदम, हो हो एकदम।
उहाँ विष्णु माझी हुनुहुन्थ्यो, तपाईँहरू के हुनुहुन्थ्यो? तपाईँ माझी त होइन, तपाईँले भन्न मिल्छ तपाईँको थर चाहिँ के हो?
होइन होइन, मिल्छ मिल्छ। म खास विश्वकर्मा हो म। भन्दा चाहिँ अब स्कुलदेखि नै अब बिसी लेख्दा लेख्दै विश्व बनाएर विश्व विनोद त्यो फेसबुक त्यस्तो बनाएँ खास।
ए विश्व विनोद, विश्व विनोद भयो है। ए अनि तपाईँले विष्णु माझीको एउटा राम्रो बानी तपाईँको सम्झिँदा कस्तो जस्तो लाग्छ उहाँलाई?
होइन, उहाँलाई यसरी बुझ्छु मैले, तर त्यति नजिकबाट त बुझ्दिनँ। तर जे होस् यसरी सिधा तरिकाले बुझ्दा उहाँ चाहिँ सोझोपन भएको मान्छे, एकदमै सिधा मान्छे, सोझोपन भएको।
तैपनि तपाईँले सोझो मान्छे है। तपाईँहरू र उहाँहरूको सँगै एउटै स्कुल त थिएन?
स्कुल खास पढ्नु पऱ्यो भने सँगै थियो, तर अगाडि पछाडि पढियो होला, त्यसरी सँगै पढिएन।
ए एउटै स्कुलमा पढ्नुभयो कि कस्तो?
पढाइ चाहिँ एउटै स्कुल, तर किनभने उहाँ सिनियर अथवा जुनियरको हिसाबले गर्दा उहाँले पहिल्यै पढिसक्नुभयो, मैले पछि पढेँ अथवा मैले पढेँ, अलिकति सिनियर हुनुहुन्छ।
ए उहाँ सिनियर हुनुहुन्थ्यो तपाईँभन्दा? अलिकति सिनियर हुनुहुन्थ्यो है। भनेपछि तपाईँको गाउँमा हाम्रो विष्णु माझीको गीतहरूलाई कसरी हेरिन्छ उहाँलाई? तपाईँ गाउँमा अरू अरू मान्छेहरूले, जनसमुदायहरूले कसरी हेर्छन् विष्णु माझीको प्रतिभालाई?
अहिलेको स्थितिमा त उहाँलाई अब सबैले मान्नुपर्ने नै छ नि।
धेरै तपाईँको माथिल्लो दृष्टिकोणले हेर्छन् है।
एकदम एकदमै माथिको।
उहाँको पछिल्लो चरणमा पनि गति ऊ आछन् खबरहरू होइन। हामीले त्यो हिसाबले उहाँका श्रीमान सुन्दरमणिजीसँगको विषयमा त हामी जान चाहेनौँ, तैपनि तपाईँ आफ्नै गाउँ भएको नाताले होइन, तपाईँको गाउँका स्रष्टा भएको नाताले उहाँसँगै तपाईँले सँगैसँगै गाउनु पनि भयो कि भएन विष्णु माझीसँग?
हो हो, गाएँ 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 मैले उहाँसँग। खास मैले उहाँलाई त्यो गाउँघरमा हुने त्यो क्लब सलबहरूले राखेको त्यो दोहोरी कम्पिटिसनमा मैले केटी पक्षमा उहाँलाई लिएर गएर पनि त्यसरी पनि गरेको छु मैले सुरुमा।
क्लबहरूको गीतमा उहाँ जसलाई लिएर जानुहुन्थ्यो, जित्नु भएको छ भएन कसो?
खास जितेको पनि हो हामीले, अब भन्नु खोजेको प्रथमै भए हो, तर आयोजक टोलीले अनि त्यसपछि त्यहाँको निर्णायक मण्डली के के गराएर हामीलाई सेकेन्ड चाहिँ बनाइदिनु भएको छ।
ए यताउता गराइदियो।
मलाई एकदम याद आयो।
त्यसो गर्दा तपाईँलाई कतिको रिस उठ्यो?
होइन होइन, त्यस्तो खास केही भएन, किनभने मेरो पनि पहिलो प्रयास थियो त्यति बेला।
त्यसो गर्दा विष्णु माझीजीलाई फेरि कतिको रिस उठ्थ्यो?
खै उहाँले पनि खास त्यस्तो प्रतिक्रिया देखाउनु भएन, हामी खास केही बोलेनौँ।
उहाँ स्वभावमा कस्तो हुनुहुन्थ्यो? जस्तै एकदम रिसा जस्तो हुनुहुन्थ्यो कि तपाईँहरूसँग मिल्ने साथीभाइसँग घुलमिल गर्ने हुनुहुन्थ्यो?
हजुर होइन, स्वभावमा त एकदमै घुलमिल गर्ने, हो, ठट्यौलो खालकै गर्नुहुन्थ्यो, रमाइलो खालको हुनुहुन्थ्यो।
स्वभावमा एकदमै घुलमिल गर्ने, एकदमै हो, सम्बन्धलाई सुमधुर ठट्टेलो खालकै हुनुहुन्थ्यो है। उहाँले यताउता बस्दा, यताउता तपाईँहरूसँग हिँड्दा, बाटोमा त्यो ठाउँमा जाँदा आउँदा बाटोमा गुनगुनाएको तपाईँहरूलाई अलि त्यस्तो तपाईँ अलिक बढी नै गुनगुनाउने त्यस्तो बानी थियो कि थिएन उहाँको?
खै त्यो भयो त्यति मेसो भएन सर, किनभने धेरै त्यसरी हिँडिएन, त्यसपछि त्यति मेसो भएन।
त्यति मेसो भएन?
खास उहाँको भन्ने सुन्ने गरिन्छ, कहिलेकाहीँ त्यो घाँस दाउरा गर्दा बारीमा छेउमा यताउता हुन्छ नि, त्यति बेला गाउँदा पनि ओहो यो कसले गायो होला, रेडियोमा गाए जस्तो भनेर त्यो भन्थे कि बाहिरको मान्छे, त्यसरी चाहिँ भन्थे, त्यस्तो चाहिँ सुने।
ए गाउँमा भन्नुहुन्थ्यो। गाउँमा भनिसके पछाडि उहाँको पहिल्यैदेखि जुन गाउने क्षमता थियो त्यो गाउँलेहरूलाई पनि थाहा भएको थियो है।
एकदम एकदम,
गाउँमा मेलापात जाँदा कसले गायो होला भन्ने कुरा भन्थ्यो।
हो हो,
विष्णु माझीको बाबा आमालाई चिन्नुहुन्छ?
एकदम राम्रोसँग राम्रोसँग चिन्छु हजुर।
हो। उहाँ माझी पेसा, माझीको जुन एउटा पेसा हुन्छ होइन, त्यतातिर तपाईँकोतिर खोला नदीहरू छ कि छैन?
एकदम, ए हजुर हजुर, छ नि, छ सर, हाम्रोमा कालीगण्डकी, एकदमै कालीगण्डकी, हो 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 हो।
उहाँ तपाईँको त्यो कालीगण्डकीको तिरमै हुनुहुन्छ, तपाईँको पनि त्यही तिरमै। उहाँले माझीको पेसा त तपाईँको डुङ्गाहरू चलाउने, त्यस्तो त्यस्तो माछाहरू मार्ने पेसा हुन्छ, उहाँहरूले पनि त्यही गर्नुहुन्छ?
त्यस्तो गर्नुहुन्थ्यो पहिला बुवाले चाहिँ, पछि त अहिले पछिल्लो समयमा खास त्यस्तो गर्नुहुन्न उहाँहरू छैन।
ए अहिले चाहिँ त्यस्तो गर्नुहुन्न। ए ठिक छ, हामीले विष्णु माझीको बारेमा थोरै जानकारी पनि लियौँ।
हजुर,
अब यही बिचमा गाउँमा चाहिँ उहाँलाई कस्तो हुन्थ्यो? जस्तै गाउँमा आइदिए हुन्थ्यो, यसो देख्न पाए हुन्थ्यो भन्ने त्यस्तो अरू नयाँ पुस्ताहरूको त ऊ छ कि छैन कौतूहल त उहाँलाई विष्णु माझीको बारेमा?
विष्णु माझीको बारेमा त्यस्तो नहुने त हुँदै भएन सर, किनभने देशदेखि विदेशसम्म जहाँ पनि विष्णु माझीलाई देख्न पाए हुन्थ्यो भन्ने छ भनेपछि गाउँमै त त्यो अब नहोला भन्ने कुरै भएन सर।
गाउँमा त्यस्तो छ है? है।
विष्णु माझी आयो हुन्थ्यो, विष्णुले गाए हुन्थ्यो भन्ने त।
विष्णु माझीजी काठमाडौँ आएपछि तपाईँले कहिले देख्नु भएको छ उहाँलाई?
उहाँलाई मैले सुरुमै त्यही 63 सालतिर होला सायद, किनभने नयाँ बजारतिर बस्नुहुन्थ्यो र फेरि उहाँको घरबाट नजिकै भएको कारणले गर्दा त्यतिखेर त्यति राम्रोसँग फोन सोन पनि सम्पर्क थिएन भनेपछि चिठी बोकेर आएको थिएँ मैले घरबाट उहाँलाई दिनु।
देख्नु भएको थियो? ए देख्नुहुन्थ्यो। ए ए ए उहाँको चिठी उहाँलाई दिन लाग्नु भएको थियो त हुलाकी भएर जानु।
त्यति बेला चाहिँ भेटेन। होइन भन्नु खोजेको उहाँको घरबाट आएको चिठी
ए त्यही त, उहाँले तपाईँले लगिदिनु भयो।
घरमा पुर्याइदिनु है भन्नु।
तपाईँले यत्रो समय त्यति बेला सँगसँगै हिँडेको गायिका कहिले कसो तपाईँले आफ्नो गीत विष्णु माझीलाई गाउन दिनु भएन
अहिलेसम्म छैन सर, अब चाहिँ सोचिरहेको छु।
हो? किन दिनु भएन अहिलेसम्म?
यसो भयो अब सुरु सुरुमा अब हामी उहाँसँग गाउन सक्ने स्थितिको पनि थिएन, अब आर्थिकदेखि सबै कुराहरू होइन।
होइन, तपाईँले उहाँलाई त तपाईँको ल हामी साथी त यसो तपाईँको आर्थिक नलिएर भए पनि मलाई सहयोग गरिदियो पनि भन्न सक्नुहुन्थ्यो नि त, किन भन्नु भएन?
त्यो चाहिँ हो खास, तर उहाँसँग फेरि त्यसरी कुरा गर्न मिल्थेन, किनभने उहाँको फोन फेरि सुन्दर सरले रिसिभ गर्नुहुन्थ्यो।
सुन्दर सरले
उहाँले फोन रिसिभ गरिसकेपछि फेरि त्यस्ता त्यो नजिकका कुराहरू यस्तो तिमी हामी गाउँको मान्छे भनेर त्यस्तो खालको कुरा हुन्थेन। त्यसरी चाहिँ
अब चाहिँ भन्नु न, एकछिन आग्रह गर्नु न विष्णु माझी,
त्यस्तो मौका पऱ्यो भने अवश्य म अवश्य
किनभने तपाईँहरूसँगै हिँडेको मान्छे तपाईँलाई एक हिसाबले उहाँको चार्ज पनि तपाईँको मिना गरिदिनु भयो भने त तपाईँको लागि ठुलो सहयोग पनि हुन्छ।
हो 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 म कोसिस गर्छु सर।
अब यो गर्नुहुन्छ त पक्कै पनि। अब विश्व विनोदजी र विष्णु माझीको स्वरमा चाहिँ नयाँ गीत चाहिँ हामीले कहिले सुन्न पाउँछ ल दर्शक श्रोताहरूलाई भनिदिनुहोस् ल, कहिलेसम्म सुन्न पाइन्छ हामीले?
अब धेरै नै भनेर पनि भन्न मिलेन सर, होइन। जस म अब नयाँ गीतहरू एकदमै छिटै गर्दैछु, दुई चार महिनाभित्र।
त्यो गीत विष्णु माझीको स्वरमा र विश्व विनोदको स्वरमा आउँछ, कन्फर्म हो।
हजुर हजुर, अवश्य अवश्य अवश्य,
हाम्रो दर्शक श्रोताहरूलाई नढाँट्नुहोस्, एकदमै है है।
एकदम एकदम ए हो सर, किनभने त्यो दर्शकहरूलाई भन्दा पनि म आफैलाई नै एकदमै त्यो रहरको विषय छ अहिले।
विष्णु माझीको उहाँ माइती घरको आर्थिक स्थिति कस्तो छ, उहाँहरू कसरी बाँच्नु भएको छ?
अब यसो छ सर, खास अब उहाँहरूको त्यो आर्थिक विषयमा मैले बोल्न त मिल्दैन,
तैपनि तपाईँले देखेअनुसार उहाँहरूको पेसा के हो, पेसा अनुसार आर्थिक स्थिति पनि त थाहा हुन सक्छ नि।
त्यो चाहिँ हो।
उहाँको खेती प्रणाली के, खेती किसान हो कि?
हो, खेतीपाती नै त्यसरी नै छ।
एक हिसाबले तपाईँको कृषक फ्यामिलीमा हुनुहुन्छ, कृषकले जस्तो जीवनयापन गर्छ त्यस्तै नै उहाँहरूले यापन गरिरहनु भएको छ है।
हो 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 त्यसरी नै छ सर।
विष्णु माझीको अरू भाइहरूले बहिनीहरूले गाएको सुन्नु भएको छ उहाँहरू सङ्गीतमा आउनु?
बहिनी, उहाँको बहिनी हुनुहुन्छ जीवन माझी भन्ने, त्यो बहिनी त हामीभन्दा एक वर्ष सायद जुनियर होला, सँगै पढेको पनि हो।
उहाँले गाउनुहुन्छ,
स्कुलमै गाउने कम्पिटिसनहरू यस्तो उस्तो भयो भने पनि त्यो बहिनीले गाउँथ्यो।
उहाँको पनि स्वर मिठो छ।
बेसरी बेसरी राम्रो छ।
उहाँहरूको भाइहरूको स्वर कस्तो छ?
भाइहरू त बरु एकजना विष्णु माझीको पनि दाइ, बहिनीको पनि दाइ हुनुहुन्छ, त्योभन्दा तल त हुनुहुन्न क्या, मलाई पनि त्यति मेसो भएन होइन।
त्यति नै भएन।
तर जे होस् उहाँले चाहिँ गाउनुहुन्न, उहाँको भाइले चाहिँ गाउनुहुन्न, बहिनीले चाहिँ मिठो गाउनुहुन्छ।
उहाँहरूले गाएको सुन्नुभएको छ? भाइहरूले गाउनुहुन्न, बहिनीले चाहिँ गाउनुहुन्छ। ए बहिनीहरूसँग पनि कहिले कसो तपाईँ दोहोरीमा जानुभएको छ, दोहोरी प्रतियोगिताहरूमा उहाँहरू?
बहिनीसँग त्यसरी प्रतियोगितामा त होइन, त्यो जस्तो त्यो गाउँघरमा हुँदाखेरि कतै लोकगीत प्रतियोगिता यस्तो हुन्थ्यो नि त, त्यस्तोमा त्यो बहिनी पनि कम्पिटिसन गर्न जान्थ्यो, म पनि जान्थेँ, त्यसरी चाहिँ
हामीले सुन्नमा आएको, हामीले मिडियाकर्मी भएको नाताले सुन्नमा आएको विष्णु माझीको यो कुन कतैतिर यस्तो दाग छ अरे, त्यो आधारमा उहाँले जहिले पनि तपाईँको यो गम्छाले छोपेर हिँड्नुहुन्छ भन्ने थियो। तपाईँ त तपाईँको सँगै हिँडेको मान्छे, सँगै खेलेको मान्छे, सँगै पढेको मान्छे, सँगै गीत गाएको मान्छे, त्यस्तो थियो कि थिएन तपाईँले त्यति बेला?
थिएँ। अहिले पछिल्लो बेलामा त्यस्तो भयो भने त थाहा हुने कुरा भएन सर, जो सुरुमा चाहिँ त्यस्तो थिएन।
थाहा भएन, सुरुमा थिएन। विष्णु माझीसँग तपाईँले भेट्न पनि इच्छा होला होइन, सबै कुरा होला, अब इच्छा छ कि छैन उहाँसँग भेट्न, गीत गाउन है?
छ नि, किन,
अब त्यो दिन पनि छिट्टै आओस् होइन, हामीले त्यो प्रकारको कामना गरौँ होइन, सम्बन्धित निकायले त्यो दिनको लागि पनि आग्रह गरोस्।
एकदम एकदम
यति बेला हामी तपाईँको एउटा गीत सुन्छौँ, त्यसपछि तपाईँको साङ्गीतिक एउटा अरू गतिविधिको बारेमा कुराकानी गर्नुहोस्। एउटा गीत प्लिज।
हस् हस् अवश्य।
ल।
मैले विदेशमै छँदा सिर्जना गरेको गीत हो। विदेशमा म जस्ता अथवा नेपाली लाखौँ युवाहरू युवतीहरू हुनुहुन्थ्यो, उहाँहरूको लागि एउटा गीत विदेशमा बसी बसी गरेको थिएँ, त्यो गीत चाहिँ म एक टुक्रा सुनाउँछु। नजिक छोड्थ्यो गाउँ घरमा गुड्नेले, टाढै ल्यायो आकाशमा उड्नेले। नजिक छोड्थ्यो गाउँ घरमा गुड्नेले, टाढै ल्यायो आकाशमा उड्नेले।
ल्यायो आकाशमा उड्नेले।
आहा, तपाईँको अगाडिको गीत पनि त्यत्तिकै मौलिक एकदमै टिपिकल है लाग्यो, यो गीत पनि त्यस्तै लाग्यो। तपाईँ स्याङ्जामा जन्मेको भएको नाताले तपाईँहरूको रगतमै त्यो मौलिकता भन्ने शब्द छ कि के जस्तो लाग्छ?
खास अब